देशकै सबैभन्दा
थिरी नानी थिरी नानी थिरी नानी थिरी नानी थिरी नानी थिरी नानी थिरी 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 नानी थिरी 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 थिरी।
मलाई पनि झुटो बोल्छन् ती मानिसहरू जो भन्छन् उनीहरूलाई डर लाग्दैन। डर हँदैन रहेछ।
रिसाले हेर सुतेको।
एउटा छोरा एउटा छोरी।
मेरो पनि एक किसिम बोकिदिनु न ल। ऊ त्यसले तानेको ताने गर्छ क्या, खुसी खुसी गर्छ हातमा। भेटे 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 भेटे।
नयाँ ओले 3 in 1 fairness केसरको साथ। यसले मेरो स्किनलाई बनाउँछ ज्यादा गोरो अनि कोमल, जुन चम्किन्छ लामो समयसम्म।
यता आकी नानी आकी आकी आकी।
मन किन नपरोस्।
PNG. प्र्याक्टिसमा ठिक छ तर टुर्नामेन्टमा टेनिस ड्रेस है।
प्राय तपाईँको बडीको रङ तपाईँको फेससँग मिल्दैन। भ्यासलिन हेल्दी व्हाइट बडी मिल्कमा छ भिटामिन B3 र ट्रिपल सनस्क्रिन, जसको मद्दतले बडी निख्रिन्छ अनुहार जस्तै।
छि आका छि। इ।
अस्थायी शिक्षकलाई स्थायी गर्ने सरकारको तयारीलाई के भन्नुहुन्छ? एक गुणस्तरमा सम्झौता, दुई अनुभवको कदर र तीन कार्यकर्ताको व्यक्तिगत चाहना। नेपालगञ्जमा आजभोलि तापक्रम 40 डिग्री सेल्सियसमा पुगेको छ। चर्को गर्मीका कारण पानीको माग र खपत बढेका बेलामा भूमिगत पानीका स्रोतहरू पनि सुक्दै गएका छन्। जमिनभित्रको पानी सुकेकाले भेरी अञ्चल अस्पतालको बोरिङ बन्द भएको छ भने खानेपानी संस्थाले पानी वितरणमा पनि कमी गरेको छ। नेपालगञ्जबाट
नेपालगञ्ज नगरमा जमिनभित्र पानीका स्रोतहरू सुक्दै गएपछि भेरी अञ्चल अस्पतालको पुरानो बोरिङ बन्द भएको 3 साता बितेको छ। जसका कारण अस्पतालमा पानीको ठुलो हाहाकार मचियो भने बिरामीहरूले समेत पानी पाएनन्।
माथि हुने पानी नै तल हुने पानी थिएन नि त वार्डहरूमा। अनि बिरामीहरू त्यस्तो धेरैजना, अनि त्यो भएर एकदम गाह्रो पनि गाह्रो भयो। त्यो 3-4 दिनसम्म चाहिँ थिएन पानी।
एकदम अब बाथरुमहरूमा नि समस्या भयो, अनि टोयलेटहरूमा पनि पानी नै, बिरामीहरूलाई त्यस्तै आफत भएको थियो।
जाउँ हामी पनि अब।
हामीलाई पनि त्यस्तै भएको थियो, न खानेपानी हुने न टोयलेटमा एकदम आफत भएको थियो।
अस्पतालले अर्को बोरिङ गरेर तत्कालका लागि काम चलाएको छ भने नगरमा पानी वितरण गर्दै आएको नेपाल खानेपानी संस्थानका दुईवटा बोरिङ समेत बन्द भएका छन्।
मान्दैन एकैछिन त कागज दिएको भने कराकुर पारिहाल्छ।